हात्ती बिग्रेको भाले कराउँदा चाहिँ यसरी गर्छ। यसरी नै जिन्दगीले अघि मैले सरे, न त स्कुल जान पाएँ न त घरमा पढेँ, पैसा कमाउने सोचले सहरतिर हिँडेँ, सहर पनि छिरियो साथीभाइ चिनियो, सँगै बसी गाँजा चुरोट तान्न मैले सिकियो। यस्तै हो आमा कहिले नदुखाउनु चित्ता, घर फर्की आउला बरु टाली दिउला भित्ता, तिमीलाई धोती साडी बाउले गोल स्टार जुत्ता, गोल स्टार जुत्ता बाउले गोल स्टार जुत्ता। यसरी नै जान्छ।
मेरी आमैनी सम्पूर्णलाई दर्शक नमस्ते।
अब
अब भनौँ न डनकै जस्तो हजुरको यो अवतार छ होइन, हजुरलाई चाहिँ अब सबैभन्दा मनपर्ने खलनायक को हुनुहुन्छ?
खलनायक मलाई सबै हो, सबै मनपर्छ कलाकार।
एकजनाको नाम लिनु पर्यो,
ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि ब्रो। के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसके हेर भोटेको छोरा, भोटेको छोरा, ऐ भोटेको छोरा, या या यति नै हो। अब त्यही चोरेर नहिँड, अब हिँडेको पनि छैन, अब त्यस्तो भन्नुहुन्छ घरमा।
यो सब ड्रेसअप चाहिँ नाम कमाउनको लागि गर्नुभएको?
दर्शकवृन्द नमस्कार। आज हामी एउटा फरक खालको भिडियो तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। फ्रेममा देख्न सक्नुहुन्छ अरूको तुलनामा उहाँ बेग्लै खालको हुनुहुन्छ, भिन्नै खालको हुनुहुन्छ, उहाँको पहिचान नै फरक खालको छ। हामी उहाँलाई आज यो कार्यक्रममा निम्ताउनेको उद्देश्य चाहिँ उहाँले धेरै कलाकारहरूको धेरै पात्रहरूको क्यारिकेचर गर्नुहुन्छ, जस्ताको तस्तै डिट्टो आवाज निकाल्नुहुन्छ। यो अचम्मको कलालाई तपाईँको माझमा हामी देखाउनका लागि यहाँ आइपुगेका छौँ र सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ र अगाडि बढौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सबैलाई।
आफ्नो परिचय दिनुहोला पहिला।
मेरो विशाल तामाङ, मेरो घर सिन्धुली, अहिले बसेको चाहिँ बौद्ध।
हजुर हजुर, तपाईँ धेरै कलाकारहरूको अथवा धेरै व्यक्तित्वहरूको आवाज निकाल्नुहुन्छ, सुरुमै दर्शकहरूलाई के सुनाउने होला?
सुरुमा म सबैले मन पराउनु हुने यो सक्की गुनीमा आउने यो हाम्रो पाडे सोल्टी भन्नुहुन्छ, उहाँको म आज त्यही एउटा मात्रै गर्छु अलिअलि।
हजुर,
आज म पनि अलि बिरामी छु, त्यही भएर
मेरी आमैनी सम्पूर्णलाई दर्शक नमस्ते। यही भन्न चाहन्छु, म विशाल तामाङ पाँडे राजा चाहिँ कहिले नभन्नु होला नि फेरि।
त्यही नै हो।
कहिलेबाट गर्न थाल्नुभयो तपाईँले भोइसको?
यो भयो अब 2-3 महिना जति।
भर्खर भर्खरै हो।
हजुर
कतिजना जतिको गर्नुहुन्छ अथवा कति जति आवाज निकाल्नुहुन्छ?
गर्छु म 2-4 जनाको, अब बिस्तारै सिक्दैछु अझै।
अरू कसको गर्नुहुन्छ?
अरू काउली बुढीको जस्तै गर्ने गर्छु, बुढा मान्छेको जस्तै पनि गर्छु। अलि आज बिरामी जस्तै भएर,
ल काउली बुढीको सुनाइदिनुहोस् न त।
ट्राई गरौँ न एकचोटि,
अलि बिरामी भएर अलि क्लियर नआउने। सुन डुल्ले गाडी घुमेर हेर त सुन तलीमा कतिमा राम्रो दरबार मारो नि मायाले मारो लु आयो है काउली बुढी,
मेरी काउली बुढी के साह्रो राम्री देखेको तिमीलाई। मेरो पाडो भनेर आउँछ नि फेरि त्यो पनि।
यस्तै हो।
देख्दा तपाईँ यसो डन टाइपको त्यो कुण्डलहरू पनि लगाउनु भएको छ, यो चाहिँ के हो, के पहिचान हो?
यो अब एउटा मलाई पनि इच्छा लाग्यो एकदम, मलाई नि एउटा सोख हुँदो रहेछ।
हजुर,
अब यसो लाएर हेर्दा कस्तो हुँदो रहेछ, म आफूले आफूलाई फिल गर्छु एकदम, आफूले आफूले राम्रो ठान्छु म चाहिँ।
तपाईँ आफैमा एक्स्ट्रा बन्नका लागि हो कि कोहीबाट प्रभावित भएर यस्तो?
म आफैमा हो।
यति बेला फेरि अर्को कुनै कला तपाईँको लागि छ? गीत पनि गाउनुहुन्छ नि तपाईँ है?
गीत एउटा ऱ्याप छु, त्यही भएर।
ल सुनाइदिनुहोस् न त।
हात पनि चलाउँ न एकचोटि, हातको औँठीहरू पनि
है
औँठीहरू पनि।
देखेको छ हामीले।
यसरी नै जिन्दगीले अघि मैले सरे, न त स्कुल जान पाएँ न त घरमा पढेँ, पैसा कमाउने सोचले सहरतिर हिँडेँ, सहर पनि छिरियो साथीभाइ चिनियो, सँगै बसी गाँजा चुरोट तान्न मैले सिकियो। यस्तै हो आमा कहिले नदुखाउनु चित्ता, घर फर्की आउला बरु टाली दिउला भित्ता, तिमीलाई धोती साडी बाउले गोल स्टार जुत्ता, गोल स्टार जुत्ता बाउले गोल स्टार जुत्ता। यसरी नै जान्छ मेरो।
ऱ्याप त एकदमै राम्रो गाउनु हुँदो रहेछ। ऱ्याप सँगसँगै अरू गीत पनि गाउनुहुन्छ कि ऱ्याप मात्रै हो?
अरू छैन, त्यो सेलुतिर पनि ऱ्याप गर्न बोलाइरहेको थियो। अब एउटा साथीले पनि ऱ्याप गरेको थियो, त्यसमा भिडियोको लागि मलाई प्रस्तुत राख्नु भएको छ। अब भोलितिर हुन्छ त्यसको सुटिङ,
के अब कहीँ कतै देखिएको अनुहार जस्तो देखिन्छ हजुरलाई होइन? अब मुभीहरूमा पनि देखेछौँ हामीले कतै,
मुभीमा पनि होला, अब मुभीमा पनि छ। म अब यो भिडियोतिर पनि, यो तामाङ सेलुतिर पनि छ, अब यो नेपालीतिर पनि छ, अब फिल्म पनि आउने छ मेरो।
कुन कुनमा हुनुहुन्छ? हजुर, अब भनौँ न डनकै जस्तो हजुरको यो अवतार छ होइन, हजुरलाई चाहिँ अब सबैभन्दा मनपर्ने खलनायक को हुनुहुन्छ?
अब खलनायक मलाई सबै हो, सबै मनपर्छ कलाकार।
एकजनाको नाम लिनु पर्यो नि।
मलाई नराम्रो एउटै छैन कलाकार, सबै राम्रो लाग्छ मलाई एकदम।
हजुर, अब फेरि पनि हामी एउटा ऱ्याप सुनौँ नि त हजुरकै।
बच्चै छु, बच्चैदेखि धेरै मिहिनेत गर्छु, भोक बोकै बस्छु तर बाउ आमा पाल्छु। पढ्ने मन छैन यार, काम गर्न जान्छु, अनि काम गरेको पैसाले आफ्नो समस्याले टर्छु। एक दिन टन्न पैसाले आफ्नो गोजीमा भर्छु, एक दिन टन्न पैसाले आफ्नो गोजीमा भर्छु। बाबा आमा तपाईँको धेरै आउँछ याद, तपाईँलाई सम्झी तडपी बस्छु दिन रात। गरिब मेरो जिन्दगी पढाइ भयो दुश्मन, एक्लो जीवन अन्धकार भयो मलाई सुनसान। छोरो के गर्दैछ भने घरमा आमा रुन्छन्। मेरो चिन्ता लिएर तपाईँ कहिले नरुनु, ऋण ऋण छ भनेर तपाईँ चिन्ता नलिनु, पठाइदिन्छु पैसा आमा सबको ऋण तिर्दिनु। आए ये यति नै हो
तपाईँको यो कला त आफ्नो ठाउँमा छ, अरू पेसा व्यवसाय के गर्नु?
मेरो। म अब त्यही हो, अब दुःख त गर्नु परेको, अब बसी बसी चाहिँ कहाँ अब खान पाउँछ र, त्यही मालाको काम गर्छु म, माला व्यापारी गर्छु म, त्यही हो।
ए हजुर, यो हातमा तपाईँ माला व्यापारी भएरै हो कि हातभरि त्यस्तो औँठीहरू भएको छ?
होइन अब
कि कसैलाई रिस उठ्यो भने पक्का हानिदिनलाई हो।
त्यस्तो हुँदैन, अब जन्मेर यत्रो भइसक्यो, अहिलेसम्म झगडा त्यस्तो कहिले भएको छैन।
अब उहाँ बडो राम्रो कलाकार हुनुहुँदो रहेछ। म भाइ पुण्य गौतम है।
हजुर
मैले तपाईँसँग किन भेट्न आएको भने संवेदनशील कुरामा कृपया तपाईँ ठट्टा नगरिदिनु होला। अहिले म त्यो भक्तपुरको पीडितलाई अस्तिदेखि बुझाउँछु भनेर 15,000 गोजीमा बोकेर हिँडेको हिँडेछु
होइन, उहाँको काटिदिन्छौँ हामी त्यसमा, त्यही त उहाँको छुट्टै हाल्न लाग्यो क्या।
र तपाईँले त्यस्तो कुरामा कलाकारिता नगर्नुहोस्, ठट्टा नगर्नुहोस्।
फेरि मेरो नि प्र्याङ्क हो भन्ला अहिले।
त्यो पैसा मैले लगभग बुझाइसकेको अब आज अवस्था हो।
ठिक छ ठिक छ।
होइन, उहाँलाई हामी इस्टाब्लिस गर्नु खोज्दैछौँ कि उहाँलाई त्यो उचालौँ न।
हजुर, होइन, अघि उहाँ अचानक मेरो इन्टरभ्यूमा आएर त्यो कुरा गरेको हुनाले त्यो भ्रम नरहोस्, किनभने उहाँले कलाकारिता गरेको हो, तपाईँले होइन त अभिनय गरे हो नि त त्यो हो, त्यही भएर अभिनय गर्नुभएको रहेछ, ठट्टा गर्नुभएको रहेछ कि अघि।
हातमा उठिस है।
अब यो खुसीलाई हामी एउटा ऱ्याप हानिदिउँ। दिनभरि रातभरि तिम्रो मात्र सपना, ट्याटो हानिसकेँ मैले तिम्रो नामको हातमा। माया पनि होला अब सँग पनि होला, तिमी पारी म वारी रह्यो बिचमा खोला। आए आए यसरी नै जिन्दगीले अघि मैले सरेँ, न त स्कुल जान पाएँ न त घरमा पढेँ। पैसा कमाउने सोचले सहरतिर हिँडेँ, सहर पनि छिरियो साथीभाइ चिनियो, सँगै बसी गाँजा चुरोट तान्न मैले सिकियो। यस्तै हो आमा कहिले नदुखाउनु चित्त, घर फर्की आउला बरु टाली धुला भित्ता। तिमीलाई धोती साडी बाउलाई गोल स्टार जुत्ता, गोल स्टार जुत्ता बाउलाई गोल स्टार जुत्ता। यो चाहिँ मेरो
तपाईँले जस्तो रक गीत गाउनुहुन्छ ड्रेसअप पनि त्यस्तै रक गाउनु, यस्तै ड्रेसअप पनि रकै देखिन्छ। तपाईँ ड्रेसअपबाट गीत प्रभावित भएको कि गीतबाट तपाईँको ड्रेसअप प्रभावित भएको?
अब यो होइन, सुरुमा म अब यसो के हुन्छ भनेर म अब इच्छा पुरा गरौँ भनेर यसो सुरुमा मैले एउटा नाक छेडेको थियो। एउटा नाक छेड्दाखेरि केटी मान्छे भनेर अब त्यही भएर अलि बिल्ला पनि आयो।
मान्छे हेरी हुन्छ।
अब के चाहिँ भयो मलाई भएको जस्तो भएर अब सब छेड्दाखेरि अलि मलाई नि अब जिब्रोमा छैन।
जिब्रा पनि छेड्नु भएको तपाईँले? जिब्रोमा पनि छेड्नु न, अझै क्याची देखिन्छ क्या। जस्तो तपाईँको छ नि हातको छ नि, हातको औँलाहरू जस्तै यिनी चाहिँ के को जस्तै ड्रागन जस्तो लाग्यो होइन, यो के के छ त्यस्तो भन्नु न।
हजुर हजुर, यो खै बाघहरू रहेछ सबै,
बाघ ड्रागन हो कि त्यो साँडे?
यो खै गाईको गोरु जस्तो
साँडे।
यस्तो
अनि यता यो फेरि यान लेखेको तपाईँको नाम हो।
नाम हो। हजुर
जस्तो तपाईँ अघि र्याप हान्नुभयो, तपाईँको आफ्नै शब्द हो, आफ्नै शब्दमा अझै अरू सुनाउनु न आफ्नै शब्दमा बनाएको छैन।
हजुर हजुर, अरू त त्यति छैन।
जस्तै भितेनको गीतहरू अरू कसको ल्याउरेको आउँछ, एउटा गाइदिनु न, उहाँको सुन्दाखेरि अलिक बेग्लै मजा आउँछ नि सुनिरहेको छ।
भिटेनको भिटेनको कुन गाउँ त धेरै छ गीत त। अब
ल एउटा गाइदिनु जुन भयो पनि।
तपाईँलाई जुन मनपर्छ जुन गाउँदै गर्नुहुन्छ।
मलाई कस्तो फिल भयो भिटेनको गाउनलाई।
हेर्दा पनि भितेनको भाइ जस्तो देखिनु हुनेछ नि हल्का हल्का।
ठ्याक्कै।
एउटा जुन भयो पनि हुन्छ। ल हामी यस्तै त हो नि ब्रो, सिमसिमे पानी।
ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि ब्रो। ऊ के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसके हेर भोटेको छोरा, भोटेको छोरा, आइ भोटेको छोरा। या या यति नै हो भिटेनको चाहिँ।
अब क्यारिकेचरहरू अरू कुनै सुनाउन तपाईँले चाहेका?
अब मेरो नातिहरू सबै हुर्केर आएपछि म बुढो भयो, नातिहरूले मलाई केही पनि वास्ता छैन, व्यवस्था छैन। 2-4 रुपियाँ कमायो कता भाग्यो कता भाग्यो। अहिले मेरो नातिहरू सबै हुर्केपछि यता जान्छ उता जान्छ, म बुढो भएपछि हेर्दैन। यति नै हो।
आफ्नै भोइस हो तपाईँको।
हजुर, बुढो मान्छे।
जस्तै कि तपाईँको यो अनुहारको फेस हेर्दाखेरि, स्ट्रक्चर हेर्दाखेरि चाहिँ कोही तपाईँलाई देखेर डराएको त्यस्तो कन्डिसनहरू छन्?
त्यस्तो
बच्चा बच्ची देखेर डराएको कहाँ भएको छ?
चाहिँ भएको थियो। अब म यसो टक्क फोनमा बोलेर आउँदै थियो, एउटा अब आमा चाहिँले बच्चा बोकेर आउँदै रहेछ, त्यो हातबाटै झरेर भाग्यो त्यो बच्चा एउटा। त्यो दिन चाहिँ मैले अहिलेसम्म सम्झिन्छु, त्यसरी भाग्यो पनि छ।
ओरिजिनल कपाल हो तपाईँको यो?
एउटा मात्र घटना
यो ओरिजिनल हो, 1.5 लाख गरेको आफैले।
डेढ गरेको होइन। अनि तपाईँको यो कानमा लगाएको तिनी के भन्छ यसलाई, यो कति कति जस्तै कति छ भने कति तोला भन्छ, तोला 3.5 तोला।
मुन्द्रा 3.5 तोला जति छ एउटामा। हजुर,
कान त चेतेको त छैन अहिलेसम्म जस्तो।
छैन छैन छैन।
तपाईँको यस्तो ड्रेसअपमा तपाईँको फ्यामिलीले के भन्नु?
के भन्दिनँ, अब राम्रो गर, अब अब यसरी राम्रै गर्ने भए आफ्नो नाम कमाऊ भनेर अब हौसला दिन्छ घरमा। अब त्यही चोरेर नहिँड, अब हिँडेको पनि छैन, अब
लाउन पाइयो भन्नु खोजेँ।
यो सब ड्रेसअप चाहिँ नाम कमाउनको लागि गर्नुभएको?
त्यस्तो भन्नुहुन्छ घरमा। होइन, म आफू इच्छा पुरा गर्नको लागि गरेको। अब त्यही हो, अलिअलि अफर
अरूभन्दा फरक देखिन।
अब त्यस्तै लाग्छ। अब अलिअलि अफर आउँदा आउँदा म पनि अलि तामाङको सेलोमा अलिअलि भाइरल भएको, त्यही खुसी लाग्छ मलाई
ए तपाईँको यो नाक छेड्ने चाहिँ यो तामाङमा बढी हुन्छ होइन, त्यही भएर हो कि कस्तो?
होला। मलाई नि मैले चाहिँ यो खासमा यो युट्युबतिर हेर्छु म पनि, अब अरूकै देखेर गर्ने हो नि त मैले नि। अब मलाई नि मन पर्यो, म पनि त्यही जिउ बोक्दाखेरि कस्तो हुन्छ अब टक्क म पनि अहिले आउँदा मलाई चाहिँ खुसी लाग्छ।
नेताहरूको क्यारिकेचर गर्नुहुन्छ कि गर्नुहुन्न?
नेताहरूको सक्दिनँ तिनीहरू चाहिँ, अलि आज बिरामी छु त्यही भएर।
गर्नु अरू त्यस्तो जनावरहरूको त्योभन्दा अरू एक्स्ट्रा
जनावर बाख्राहरूको पुरै
बाख्रा गरौँ न
बाख्राहरूको है। ल ल ल, केही हुँदैन।
अलि लाज लाग्छ त्यो चाहिँ।
गर्नु न, केही हुँदैन।
होइन त्यो चाहिँ होइन, त्यो चाहिँ लास्टै लाज लाग्छ मलाई चाहिँ।
ल ल बाख्रा गरौँ न, केही हुँदैन, गर्नु
होइन
ठिक छ, गर्नु।
न।
बाख्रा सबैले पाल्ने कुरा हो।
होइन यो त अति नै हो।
ल बाख्रा गर्नु त,
यो घाँटी बिग्रेको भाले कराउँदा चाहिँ यसरी गर्छ, अनि यो खसी भोका कराउने बेलामा चाहिँ म चाहिँ सक्दैन, त्यो चाहिँ लास्टै भयो त्यो चाहिँ।
बोको पर्दैन, बाख्रा गरौँ न।
यो पनि सक्दैन,
भैँसी गराइदिनु।
यसरी जान्छ। तर
अन्त्यमा के भन्न चाहनुहुन्छ हेरेर बस्नेहरू?
अन्तिममा सबै दर्शकहरूलाई धन्यवाद छ, हेर्नुभएको छ, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
केही कला छुट्यो कि देखाउनु पर्ने?
कला आज अलिकति बिरामी भएको अवस्थाले घाँटीमा पनि अलिकति दुखेको छ, त्यही भएर म धेरै गर्छु।
हजुर, हस्, धन्यवाद छ।
ओके सर, धन्यवाद छ।